देश खबरमा यहाँलाई हार्दिक स्वागत छ। सुरु गरौँ मुख्य समाचार। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले पाल्पामा भव्य रूपमा आयोजना हुन गइरहेको श्री सात रणउजेश्वरी भगवती रथ जात्राको अवसरमा सम्पूर्ण नेपाली दिदीबहिनी र दाजुभाइहरूलाई शुभकामना व्यक्त गर्नुभएको छ। नेपाल र इस्ट इन्डिया कम्पनी बीच विक्रम सम्वत 1871 देखि 1872मा भएको युद्धमा नेपाली सेनाले प्राप्त गरेको ऐतिहासिक विजयको स्मरणमा हरेक वर्ष भाद्र कृष्ण नवमीका दिन यो जात्रा मनाउने गरिएको छ। विजयपछि कर्णेल उजिर सिंह थापाले महिषासुर मर्दिनी भगवतीको मन्दिर स्थापना गरी रथ जात्राको परम्परा सुरु गर्नुभएको ऐतिहासिक तथ्यको मुख्यमन्त्री आचार्यले स्मरण गर्नुभएको छ। यो जात्राले केवल विजयको गौरव मात्र नभई धार्मिक आस्था, सांस्कृतिक भाइचारालाई मजबुत बनाउनुका साथै पुराना परम्परा र धार्मिक मान्यताहरूलाई नयाँ पुस्तामा हस्तान्तरण गर्ने महत्त्वपूर्ण भूमिका खेलिरहेको छ, शुभकामना सन्देशमा भनिएको छ। मुख्यमन्त्री आचार्यले प्रदेश सरकारले धार्मिक, सांस्कृतिक, ऐतिहासिक सम्पदाको संरक्षण गर्दै तिनलाई पर्यटनसँग जोड्ने दीर्घकालीन योजनाहरू अघि बढाएको उल्लेख गर्नुभएको छ। जात्राको अवसरमा लुम्बिनी प्रदेश सरकारले आइतबार पाल्पा जिल्लाभर सार्वजनिक बिदा समेत दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई रूपन्देही कारागारबाट सरुवा गरी काठमाडौँ लगिएको छ। लामिछानेलाई बुद्ध एयरको विमानबाट शनिबार दिउँसो भैरवाबाट काठमाडौँ लगिएको हो। लामिछानेलाई नक्खु कारागारमा पुर्याउँदा कारागार बाहिर नेता तथा कार्यकर्ताको भिड लागेको थियो। उनीहरूले रविको पक्षमा नाराबाजी समेत गरेका थिए। बुटोलको सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा परेका लामिछाने 2080 साल चैत्र 25 गतेदेखि रूपन्देही कारागारमा थिए। उनले गत जेठमै काठमाडौँ स्थित नक्खु कारागारमा सरुवाका लागि निवेदन समेत दिएका थिए। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 5 महिनादेखि अन्तर्राष्ट्रिय उडानविहीन बनेको छ। अर्बौं लगानी भएको विमानस्थलबाट लामो समयसम्म अन्तर्राष्ट्रिय उडान नहुँदा होटेल तथा पर्यटन व्यवसायीसँगै स्थानीय बासिन्दामा निराशा छाएको छ। गत अप्रिलदेखि नै पनि अन्तर्राष्ट्रिय उडान नभएको विमानस्थलले जनाएको छ। अस्ट्रेलिया भ्रमणमा रहेको नेपालले त्यहाँ जारी टप इन्ड T20 सिरिजमा लगातार दोस्रो खेलमा हार भोगेको छ। शनिबार भएको खेलमा नेपाल बङ्गलादेश एसँग 32 रनले पराजित भयो। 187 रनको लक्ष्य पछ्याएको नेपाल निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 154 रन बनाउँदा अल आउट भयो। नेपालका लागि कुशल मल्लले अर्धशतकीय इनिङ खेले पनि टिमको हार टार्न पर्याप्त रहेन। भारतको विदेश मन्त्रालयका सचिव विक्रम मिश्र आइतबार काठमाडौँ आउने भएका छन्। परराष्ट्र सचिव अमृत बहादुर राईको निमन्त्रणामा विदेश सचिव मिश्र 2 दिने भ्रमणका लागि नेपाल आउन लागेका हुन्। उनको भ्रमणका क्रममा नेपाल भारत साझेदारीका विभिन्न पक्षका साथै कनेक्टिभिटी, विकास सहयोग र पारस्परिक हितका विविध विषयमा केन्द्रित रहेर छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ।